बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने मङ्गोलको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै।
लु है हजुरहरू, हामी चाहिँ यहाँ खाना खाँदैछौँ अहिले, धमाधम छ यी चट्ट। यहाँ म चाहिँ पाहुना जस्तो भएर यत्रो यी परिकारहरू खाएर बसिरहेको छु है। तपाईँहरूलाई यो भिडियो देखाएको छु। यो चाहिँ हाम्रो कम्पनी, यो कम्पनी जति छौँ नि हामी मेम्बरसिपहरू, उहाँहरूलाई लगाइदिनु पर्यो क्या अहिलेको यो टाइममा। यसरी धनकुटा सदरमुकाम त्यहाँ बलिरहेछ, हाम्रो घर यहाँ छ है। हामी यसरी खाँदैछौँ है। यो भिडियो चाहिँ तपाईँहरूलाई मैले सम्प्रेषण गरिदिएको छु। ल, यो चाहिँ पातले खोलाको नर्सरीमा आएको छौँ बिरुवा बुझ्नको लागि। डेन्जर हुन्छ त्यहाँ, कत्रो कुकुर चाहिँ नर्सरीमा रहेछ होइन। नस्पति यहाँनिर यत्रो उसमा नस्पति यसरी फलेको रहेछ। यो बिरुवाकै लागि होला। यो कागती पनि रहेछ यहाँ। हामी चाहिँ यहाँ बिरुवा रोप्न आएको छ। यो मेवा, यो लगभग यो सही तेस्रो वर्ष होला। यो यहाँदेखि फल्दै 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 गएर यो होला। यही जातको चाहिँ मेवा लगाउन खोज्दैछु होइन। र मेवा, एभोकाडो र अहिले तत्काल चाहिँ लिचीको बिरुवा हेर्न आउँदैछु। बुवा नमस्कार, सन्चै हुनुहुन्छ? हिजो आएको थिएँ भेटिनँ। नमस्कार हजुर। ऊ लिचीको बिरुवा कहाँ छ बुवा? हेरौँ न, यहाँ यसो भिडियो पनि बनाउँदैछु। यहाँ तपाईँहरूको चाहिँ यो छ है भनेर युट्युबमा हाल्दैछु क्या।
अनि के के लगाउनु भयो माथि?
अलिअलि अलिअलि लगाएको छ बुवा, एभोकाडोहरू पहिला लगाएको मरिहाले, लिची पछाडि हो। म बुवा हेरेर आउँछु है। अब मेन भनेको हाम्रो अहिले पर्फर्मेन्स राम्रो दिएको भनेको आँपले हो। अब लिची पनि यसपालि हेरौँ भनेर, अब किन उ गर्ने, छरछिमेककै नर्सरीबाट काम गरौँ न। ए यो चाहिँ यहाँ लिचीहरू रहेछ, लिचीको बिरुवाहरू। यो अर्को वर्ष फल्छ?
फल्छ, यसैपालि फुलेको थियो सबै, यो सबै फुलेकै त हो।
ए फुलेकै थियो,
हजुर।
तर फल चाहिँ अब त्यस्तै हो होइन, बोट अनुसारको।
बोट अहिले फल्न नदिँदै राम्रो।
अहिले चाहिँ के चुँडिदिन फाल्दिनु?
हजुर, चुडेर फल्यो भने बोट बढ्छ नि त, जति बोट अलिक ठुलो भएर फलेको राम्रो।
भनेपछि लु खै यहाँ म लिचीको बिरुवा हेर्दैछु। यहाँ एभोकाडोको पनि रहेछ बिरुवाहरू चाहिँ। ऱ्याफ्टिङ चाहिँ छैन भाइ। यो चाहिँ दल, एभोकाडोको चाहिँ दल हो यो, यसरी रहेछ है। ल ल हेर्नुहोस्, यो ड्रागन फ्रुट है। हामीले यसको लागि चाहिँ इन्भेस्ट धेरै छ क्या, इन्भेस्ट धेरै छ, तर इन्भेस्ट चाहिँ राम्रो गर्नु सक्यो भने यसरी फल्छ है। यहाँदेखि फल लागेको छ तपाईँको, हेर्नुहोस् फलै फल्छ है। एउटै बोटले लगभग तपाईँको 4-5 केजी फले होला।
कति 5 केजी जति त फल्छ होला है यो,
5 केजीभन्दा नि बढी फल्छ होला।
बढी फल्छ है।
दुई लट फलेको छ नि त त्यहाँ, एकचोटि फुल्दैछ।
ए उता पाकी पनि रहेछ।
हजुर, फल्दैछ।
ल हेर्नुहोस्, यो यताबाट हेर्दा चाहिँ फल एउटा पाकिरहेछ होइन। यो चाहिँ यसरी लगानी, यसरी चाहिँ यो यसको लागि चाहिँ मेन इन्भेस्ट भनेको चाहिँ टायर, पिलरहरू अनि यस्तो जाली, त्यो जरा त बस्नु पर्यो नि त। हो यसरी गर्नुपर्ने रहेछ अनि मात्रै हुने रहेछ। लगभग यसको चाहिँ कति लागत पर्ने रहेछ अहिले म बुझेर त्यो पनि विस्तृत निकाल्नेछु।
हजुर, thanks for watching this video. तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हैन? अनि चमलुङमा एग्रो टुरिज्म प्राली कम्पनी चाहिँ यो धनकुटा जिल्लामा रहेको छ र यहाँहरूलाई म सहर्ष जानकारी गर्दछु भन्दै यो भिडियो यहाँसम्म हेरिदिनु भएको तपाईँ सम्पूर्णमा एकदम हार्दिक नमन गर्दै फेरि पनि यस्तै यस्तै भिडियोको चाहिँ भिडियोहरू हेरिदिनु हुन अपेक्षा गर्दै यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। जय कृषि।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने मङ्गोलको छोरो।
बगेको छ
बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगत।